हुन्छ ल, बन्चरले काटेछ मलाई, झ्याक्कै काटेछ। भाउजू पनि तै छन्, टुप्पी राखिदिनु भन्छ यति न यसरी सरले अहिले यस्तरी गर्नुपर्छ के, यस्तो भयो यस्तो। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है। आज चाहिँ छिमेकी आन्टीको छोराले दाइ कपाल काटिदिनु भन्दै थियो, सो अनि मैले चाहिँ कपाल काटिदिँदैछु। सो आजको भिडियो फेरि अलिकति फरक किसिमको हुनेवाला छ। म त्यो भाइलाई प्र्याङ्क गर्दैछु, सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला। योभन्दा अगाडि मैले मेरो आफ्नै भाइलाई पनि प्र्याङ्क गरेको थिएँ कपाल काटिदिँदाखेरि। सो म त्यो भाइलाई बोलाउँछु। मेरो भाइ यहाँ त एकैछिन छिट्टो। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला। आजको भिडियो एकदम रमाइलो हुनेवाला छ, एकदम फन्नी कमेडी है। अस्ति कस्तो भएको थियो कपाल, खै कस्तो भएको छ आजभोलि? यहाँ न, यहाँ न कपाल कस्तो भएको छ हेर्छु कि कपाल, यसको कपाल खै कति रोया थिइस् रे त। म त हिन्दीबाट इङ्ग्लिसबाट के केबाट गाली गरेको थिइस् नि यो भाइले। सो कस्तो लागेको थियो अस्ति त धुरु धुरु रोया थियो तिमी। यहाँ के यहाँ यता फर्क्यौ नि, यता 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 सबलाई हाई भनिदियो एकचोटि ल।
हाई।
यो चाहिँ मेरो कान्छो भाइ हो। अस्ति यसलाई कपाल काट्दाखेरि मैले प्र्याङ्क गरेको थिएँ, यसले मलाई के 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 गाली दियो, हेर्नु भएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ। यसो अनि आज चाहिँ मैले अर्को यसको साथी भनौँ कि साथी हो कि के हो रे त्यो, साथी हो त्यो, एकछिन रुक न, साथी हो त्यो, साथी हो भन्छ होइन।
साथी हो क्या, भगवान साथी हो क्या।
सो उसलाई म प्र्याङ्क गर्दैछु दुई भाइ मिलेर होइन, तैँले मैले मिलेर प्र्याङ्क गर्ने त ल, तैँले भिडियो बनाइदिए, यसले चाहिँ भिडियो बनाएर मलाई साथ दिन्छ, म चाहिँ उसलाई कपाल काटिदिन्छु, प्र्याङ्क गर्छु। अब के के गरेर त्यसको मन दुखाउन सकिन्छ, त्यसलाई अब के के गर्न सकिन्छ त्यो चाहिँ हामी दुई भाइ मिलेर गर्छौँ। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला। अनि केही गल्ती हुनसक्छ त्यो चाहिँ माफी माग्छु म। अब त्यो गर्नभन्दा अगाडि अब यताउता होइन हुन्छ नि त, एकदम रमाइलो हुनेवाला छ भ्लग चाहिँ, सबैजनाले कन्टिन्यू गर्नु होला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला। सो अनि सीता चाहिँ यतातिर यहाँनिर घाम ताप्दै मोबाइल हेर्दै मोज छ यिनको जिन्दगी फेरि हेर्नु त। आइ बन्दियो यतातिर सीता, सन्चै छु?
हाई।
के भएको छ?
चौबाहा।
के गरेको? काम गरेको? काम गरेको धौ भएको छ अरे यिनलाई चाहिँ एकदम धौ भएको छ। के गर्ने अब, काम त नगरी भएन, काम चाहिँ चापाचाप छ हाम्रो। आज चाहिँ म सित सुन न, मैले त्यो पत्तेर छिमेकी आन्टीको छोरालाई प्र्याङ्क गर्दैछु के,
गर्नु।
तिमीले केही भन्दैनौ नि? गरम पिटेर हुन्छ के गरेर पिट्नु त पिट्दैन, पिट्दैन आन्टीले।
किन पिट्ने हो र? मार्ला नि आन्टीले।
म प्र्याङ्क गर्छु है, तिमी पनि आए है बेला बेला है। ओए सुन्यौ, आए है पक्का आउँछु नि।
हेरौँ।
आयो कि एकछिनमा अलिक गर्दाखेरि आएँ, म खतरा प्र्याङ्क गर्छु त्यो भाइलाई। ल ल ओके, म जान्छु अब है। हाम्रो घरदेखि थोरै पत्तेर उसको घर चाहिँ यहाँनिर मोबाइल हेरिरहेको छ हो। ओ हेलो म्यान, ओए कपाल काट्ने काट्ने जा लिएर आ, कहीँ हो लिएर आ छिटो।
काट्ने।
मोबाइल बन्द सुनिस्, मोबाइल बन्द गर, मोबाइल कहीँ हो लिए च्याट्ट लाएर आइज है ल। सो एकदम बबाल हुनेवाला छ है, त्यसलाई म खतरा प्र्याङ्क गर्छु। मेरो घर यताको होइन, यो घर फेरि छिमेकी आन्टी हो क्या, अलिक उसको मम्मीले अलि मलाई मार्छन् कि के थाहा, अलिक गाली गर्ने हो कि मेरो छोरा कपाल यस्तो गर्दैछ या गरिस् भनेर अलिक के थाहा। हेर मै भ्लग कस्तो हुन्छ, कस्तो रियाक्सन कस्तो हुन्छ। भाइ तयार छस् नि? तयार छस्? हेर मै कस्तो हुन्छ यार, ओहो गाह्रो पर्छ। म चाहिँ एकदम तयार एक्साइटेड भएको छु भाइ। ओ कान्छो भाइ, मेरो भाइ एक्साइटेड छस्?
एक्साइटेड।
ल भाइ आइज है। ल त्यो निस्किसकेको छ। अनि आज चाहिँ त्यसको म न्यू हेयर स्टाइल बदलिदिन्छु यो भाइको। कति खुसी लागेको छ भाइ यतातिर भनिदिउ त, कपाल काट्न खुसी लागेको छ?
लाग्छैन।
किन कपाल काट्दा त खुसी पो हुनुपर्छ त भाइ। यता भनिदिएन न एकछिन, अड्डेल न, कस्तो कटिङ काट्ने हो, कुन कटिङ काट्ने हो भन्?
मेरो के काट्नु आर्मी कट
आर्मी कट हो? ल म चाहिँ खतरा आर्मी कट काटिदिन्छु तेरो है, ढुक्क ढुक्क हो।
लाग्यो।
पानी ल्याउन गएको छ, अब म बबाल तरिकाले काटिदिन्छु त्यसको कपाल होइन भाइ? ओ भाइ कप्पु पानी लिएर ताप्केमा पानी लिएर आएको, ए भगवान्, ओए खनाइदिएला है। ल म कपाल काटिदिन्छु तेरो। ल बस बस बस, तयार हो तयार हो।
पहिला म मिलाइदिनुपर्छ त,
के भनिस्?
पहिला म मिलाइदिन्छु।
मिलाइदिन्छस् र ओए, यसले मिलाइदिने यत्रो। ए भगवान्, ए धेरै नहाल है अहिले फेरि।
बस।
बस बस बस, एकछिन पानी तर्नु दिल। पानी तार, पानी तार। पहिला कस्तो कटिङ गर्ने भन्? आर्मी कटिङ, ओ कट, सोलो, भाले कटिङ, पोथी कटिङ, भैँसी कटिङ, छेपारो कटिङ, बाँदर कटिङ।
जस्तो
के काट्ने? बाँदर कटिङ,
सुभाष कटिङ
सुभाष कटिङ, मेरो जस्तै पक्का हो नि?
जस्तो काटिदिनु त काटिदिनु, यस्तो गरेर गराइदिनु अनि त्यहाँबाट छप्काइदिनु,
जस्तो काटिदिनुहुन्छ? कस्तो यस्तो गराएर यहाँबाट काटिदिने अनि छप्काइदिने।
कान छाक जस्तो गराइदिनु,
ए कान्छाको जस्तै हो त्यो, मेरो बाइक जस्तै। ल ठिक छ, ल ल
कान नदुखाइदिनुलाई।
पक्का हो नि? कस्तो कटिङ हो? म त गजब कटिङ काटिदिन्छु पनि। आर्मी कटिङ होइन? ऐना छ कि छैन? ऐना लेख्नुहोस्। किन ऐना छैन?
छ
लिएर आन, ऐना हेर्दैनस्?
सानो
सिनो छ, ऐना हेर्दैनस्? किन ऐना हेर्ने के हुन्छ?
कपाल काट्ने बेला होइन,
नहल्लिएस् है, हल्लिने त मैले पिट्छु नि फेरि, थाहा छैन।
यो कान नदुखाइदिनुलाई।
के भए कान
किर्ना पस्यो बाहिर, यहाँ किर्ना छ।
किर्ना पछि आयो? कहिले पछि आयो किर्ना?
आया
अहिले यस्तो गर्नुपर्छ के, अहिले यस्तो गर्नुपर्छ। मैले फेरि त्यो यहाँ त स्टाइल कि स्टाइल हुन्छ क्या यहाँ अलिकति। म फेरि यो कपाल काट्ने बेला तेरो कपाल निम्जिसक्ला है केटा,
अब
निम्जिसक्ला, आखिर आँखो छ यार। टुप्पी राखिदिने हो नि यति होइन? अलिकति टुप्पी राखिदिएछु, भोलपर्सि काट्न पर्दैन कि टुप्पी अलि राखेपछि ट्याक्क है। त पूजा लाउनु हिँड्लास्, म तेरो उ गरिदिउँला। टुप्पी राखिदिने,
स्याउहरू उठाउने,
स्याउ उठाउने, केरा उठाउने। अलि यस्तो गर के, यस्तो गर, मैले यस्तो गर भनिरहेको छु, त माथि किन आइरहेस्?
पैसा उठाउने,
हाँस
भोगान त तैँले काट्दे
किन? म खोतिर कपाल काटिदिनु छु।
धानु गएको
कहाँ आने होला यार, म कपाल काटिदिरहेको छु सीता। हेर त यहाँ कस्तो यति टुप्पी राखिदिनु भन्छ, यति न यस्तरी सरले। ओए ओए अबे साले क्या कर दिया, यो त मात्या रहेछ, जाङ्रा जाङ्रा हात लाग्छ।
बाङ्गो छोरा
तपाईँले के साल देखाइदियो।
तँलाई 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 के देखाइदियो भन्ने कुरा गर्छ फेरि।
के
नहल्लेल के के हल्ले हात त यहाँ यस्तो गरिरहेको छु, मारे हल्ले यार। हेर्न फेरि लुली गौँडा जस्तो ठ्वाक्क पार्छु, हट थाहा पाउँछ यसले। कपाल यति राम्रो काटिदिने छ, यस्तो गर, टुप्पी समात यहाँ, यहाँ समात टुप्पी हो, टुप्पी यहाँ समात, तल समात, यहाँ समात,
टुपी राख्ने हो शिशिर? हाँ शिशिर, टुपी राख्ने
हजुर
यहाँ हो कि तिमी यहाँ बस,
हो?
खै के गर्ने म
यहाँ बस कि आउन। टुप्पी समात के
टुप्पी काटिदिनु।
समात, पहिला त समात, काटिदिनु कुरा गर्छ। यहाँ त टुप्पी पालेपछि के हुन्छ भन्ने कुरा त थाहा पाएकै छैनस्।
तपाईँ बाइक किन काट्दै?
त्यसको अब अर्को चोटिबाट गरिदिने हो क्या।
जिस्कुमा कि जान्ने क्या?
किन खिचेछ नि तेरो टुप्पी यस्तो तानिदिन्छु भनेस्।
छिटो काट्नु।
समात समात समात, अलिक काट्यो भने त फेरि अहिले तेरो ऊ काटिन्छ नि फेरि।
मेरो बाजे मुरा न मेरो बा मुरा के गर्ने?
अब न मेरो बा मरे न बाजे मरे, त्यो टुप्पी राखेपछि टुप्पी नराख्ने त बाजे बाउ कुही बितेपछि हो क्या। पछि त टुप्पी राख्छन् के केटा, बुझिस्?
मलाई थाहा छैन टुप्पी राख्नु, म बाहुन होइन।
बाहुन होइन मुला जस्तो किन बाहुन होइनस् तँ त छेत्री होइनस् र?
बाहुन भएको मान्छेले भैँसीको मासु खानु,
ए तैँले भैँसीको मासु खान्छस्? बाहुन भएको मान्छेले भैँसी मासु खान्न?
बाहुन मान्छेले भैँसीको मासु खानु।
ए तैँले खान्छस्? कहिले खास्?
एक वर्ष भयो
एक वर्ष भइगयो खाएको? कहिले हो? के गर्दाखेरि खास
किन पहिले खानु बेला
हो र? कहाँ कहाँ कुन ठाउँ खा? अस्ति भर्खर पनि खा भनेर सुन्छु नि तैँले त। कहाँ खास?
मुलाबारी
मुलाबारी? केमा?
पहिले
भैलेमा? कस्तो लाग्यो भैँसीको टेस्ट?
तपाईँ जस्तै।
तपाईँ जस्तै। अब मेरो मासु खाछस् र? फेरि म भने तैँले हा कुरा गर्न जाने रहेछस् नि।
आया
हा कुरा गर्न भन्दा जाने रहेछस् यसले। तैँले भनेपछि भैँसीको मासु पनि खा रहेछस् होइन?
तपाईँले जिरो हानिदिनु भयो क्या?
अरे मैले जिरोमा जिरोको भन्दा पनि अझै जिरो मानिदिएको छु केटा। अलिक ऐना हेर भने मान्नस्,
अहिले नराम्रो बाइक पनि मारेर फाल्ने हो केटाहरूले।
मारेर फाल्ने हो
केटाहरूलाई।
तैँले, मारेर जाने खास। म गर्दैछु त देख्छु भने छक्क पर्छस् कि।
कान भन्दा रद्दी भएको नि।
राम्रो भएको छ के केटा, राम्रो एकदम फ्यान्टास्टिक काट्दैछु। टुप्पी राख्दैछु एकदम एकदम। कति कति राख्ने हो? एक गुच्छा राख्ने हो टुप्पी?
एक गुच्छा टुप्पी
कति हुन्छ त
यत्तिको ढसा हुन्छ।
टुप्पी? ठिक छ नि हो यति। कस्तो यस्तै तान्दाखेरि बराबर बराबर लेभल मिले नि, एकतिर त तान्ने छैन। के भयो, किन चिया गर्छस् र?
अरू किन तान्ने त होला?
यहाँ समात न, समात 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 टुप्पी समात छ टुप्पी नछोड्दैछ, छोडिस् भने
अरू कपाल त सबै फालिदिए।
कपाल सबै फालिआयो क्या। अनि फाल्यो भने तैँले कपाल
मैले राख्ने भने अलिअलि
त्यो अलि त छ त, अलि सबै त टक्ले पार्ने होइन के।
भयो।
कति राम्रो कपाल काट्दैछु यार शिशिर भाइको यार, छिमेकी आन्टीको छोरा भनेर मात्रै। अन्त भएपछि त मैले कति पैसा लिउँथेँ, चार्ज लिउँथेँ, तँसित मात्रै नलिउने यार। मैले आफ्नो गाउँघरमा काट्ने होइन, छिमेकी आन्टीको छोरा काम लाग्छस्, काममा मलाई कति हेल्प गर्छ यो भाइले होइन, हो कि होइन?
अनि
हो भन्, हो कि होइन? दाइले त्यस्तै गर्छन् है। कपाल के भयो, के भयो, किन पक्र्छस् तल? यहाँ नाच के, नाच नाच नाच, हाँस नाच है, फेरि पट्टै हो नि फेरि। जुम्रा भने पाले आयो यस्तो जुम्रा पालेर चाहिँ नि तैँले।
भन्नु त।
ल ऐना लिएर आ त, भग भएन जा भइगयो, ऐना लिएर यहाँ आके, यहाँ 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 यहाँ। कपाल कस्तो लाग्यो? राम्रो काट्दैछु नि, के राम्रो लागेन? किन यति राम्रो कपाल? ऐना हेर त एकचोटि सर, राम्रो गरा एउटा पनि छैन नि।
अब त्यहाँ कपाल छ है।
अब म काटिदिँदैछु, अब अलिकति छ, धेरै निम्जिसकेको छ यहाँ त। यहाँ यहाँ के के फेरि मैले काटिदिँदैछु, अर्कोलाई बोलाउँछु यार। यत्रो त्यो के भए त्यहाँ लुतो भए, यहाँ लुतो भएको छ, लुतो भएको छ, के भएको त? अनि किन कु गर्छस् त? यत्रो कपाल काट्दैछु, खुसी हुने। भोलि सरले स्याबास भन्नुहुन्छ है, भोलि कम सरले स्याबास भन्नु होला तँलाई। टुप्पी एक गुच्छा राख्ने भने भन्दैछ गरेर म सानो राख्दैछु है। किन पल्ट के हो क्या तल जा, मान्छे त हरामी रहेछ यार त यार, पुरै लुलो मोटा भन्दा नि अझै हुन्छ, तल आएर जाँग्रासँग चेथ्या थैत बेजती रहेछ यार त मान्छे। डह्रो हो, डह्रो एकदम डह्रो। ऐना कहाँ यहाँ कपाल के कपाल, यहाँ कपाल काट्दिन लाग्छ, ऐना हेरिरहेको छु यहाँ, मैले जस्तो गराउँछु त्यस्तै म अड्डे खडा हो। ऐना हेर्नु त हेर्ने, तर त्यो म जता जता ऐना हुन्छ त्यति होइन क्या। यहाँ म कपाल काट्न आएको छु, डह्रो हुने, कपाल बिगार्दिनँ क्या, ढुक्क हो। कति राम्रो काट्दैछु, कति राम्रो तेरो। अहिलेसम्म सबैभन्दा बेस्ट कपाल कटिङ हो यो मेरो, बुझिस्? यस्तो गर, यस्तो हल्ला नगर के, हल्ला गर्ने होइन, यहाँ रुने होइन, कपाल काट्नु लगाएको। ल समात समात मेरो बाबु, मेरो भाइ, मेरो भाइ कति राम्रो।
ए मलाई चेप्यो।
ए मेरो भाइ आइज आइज, राम्रो, ए आइज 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 के राम्रो कटिङ काटिदिन्छु। आ मेरो भाइ, ए आइज आइज मेरो भाइ, मेरो भाइ आइज, म कति अब राम्रो कटिङ काटिदिन्छु ब्लेड। मारो भाइ, आइज कटिङ मेरो भाइ, होइन होइन म होइन होइन राम्रो कटिङ काटिदिन्छु कि आइज। ल अब म बिगार्दिनँ, ल पक्का हान्दैन, अब हान्दैन हान्दैन। पानीले भिजाइसक्यो दाइलाई हेर त, मुत्या जस्तो बनाइदिइस्। होइन कि मेरो भाइ, होइन होइन मेरो भाइ, बस्छु क्या। टुप्पी पनि राख्दिनँ अब, केही पनि राख्दिनँ क्या, राम्रो ब्लेड लगाइदिन्छु। आऊ आऊ भाइ, कसम से साँच्चै हो, साँच्चै हो कि। आऊ, ढोका बन्द गरेको छ नि बिचरा। सरी के मेरो भाइ, आऊ त।
अब म केही गर्दिनँ क्या, राम्रो ब्लेड लगाइदिन्छु, अलिअलि त्यो टक्क मिलाइदिन्छु, टक्क भोलि स्कुल जाँदा सरले स्याबास बाबु भन्नुहुन्छ। आऊ आऊ आऊ, म काटिदिन्छु है। बाबु रिसाछन् बिचरा, अब के गर्ने भाइ? आऊ आऊ के, मैले प्र्याङ्क गरेँ के भाइ, प्र्याङ्क गरेँ, सरी भाइ। हेलो, प्र्याङ्क गरेँ आम के भाइ, आऊ। अब म राम्रो कटिङ काटिदिन्छु मेरो बाबुलाई, कति माया लाग्छ मेरो बाबुलाई। आऊ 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 ल छिटो आऊ है, म यता बस्दै गर्छु, आऊ। यहाँ यस्तो हुन्छ नि, यहाँ पुरै ब्लेड लगाइदिनु छु, यहाँ सर र ब्लेड लगाइदिन्छु, उठाइदिन्छु, अनि यहाँ हल्का लामोमा दामी हुन्छ, टुप्पी सट्ट गरेर फालिदिन्छु। आइज आइज कि म अब दामी गराउँछु कि दामी। हेर अब तेरो छ नि टुप्पी पनि फालिदिन्छु स्याट्ट तरिकाले, अनि त्यहाँ पछाडि ब्लेड लगाइदिन्छु। आइज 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 भाइ आइज। त्यस्तो ढोका लगाएको, ढोका नलगाएके मान्दै मान्दैन
छिटो के ऊ कान्छाले काटिदिनुहुन्छ क्या।
हेर त पुरै कहाँ कहाँ लुक्या छ, कहाँ कहाँ लुक्या छ, बिगार्दैन।
आऊ आऊ
अब मिलाउनै बाँकी छ त्यहाँ। अरे कति मिलाएर काटिन्छ, कति मिलाएर, छोटो होइन के, छोटो कुरा होइन के।
आऊ कान्छा मिलाइदिनुहुन्छ कि छिटो।
अरे कति मिलाइदिन्छु, कति। आइज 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 आऊ बाबु, काटिदिन्छु, केही हुन्न, कसम भगवान कसम। ल अब म भाउजू छन्, तेरो भाउजूले मलाई पिट्छन् कि, ल भगवान कसम।
आऊ आऊ
हुन्छ ल, बन्चरले काटेछ मलाई, झ्याक्कै काटेछ, भाउजू पनि तै छन्।
आऊ आऊ छिटो छिटो आऊ।
भाउजूले काट भनेपछि काट्ने, नत्र नकाट्ने फेरि।
धान झार्नु जाने हो तिमी। आऊ आऊ छिटो आऊ।
आऊ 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 आऊ, म अब राम्रोसँग काटिदिन्छु है। बस अहिले त यहाँ बस त। मैले अब प्र्याङ्क गरेँ नि बाबु, नरिसाउ है। हेर त ऊ भाउजूले, उसले भाउजूले पनि उ गरिरहेको छिन्, प्र्याङ्क गरे नरिसाउ ल। अब म नाममा काटिदिन्छु। म कस्तो कटिङ काटिदिने हो भनेपछि यहाँबाट नि यस्तो कटिङ काटिदिन्छु, यहाँ राखिदिन्छु होइन, अनि यहाँबाट सर ब्लेड लगाइदिन्छु, सर काहीँ ब्लेड हालेर सर सर मसिनो काटिदिन्छु ल, पक्का हो नि, नरिसाउ है। सरी के, अब के गर्ने, म प्र्याङ्क गरेँ। प्र्याङ्क भन्ने थाहा छ नि, प्र्याङ्क भन्ने थाहा छ नि, रमाइलो भिडियो है। म काटिदिन्छु अब, दामी काटिदिन्छु बाबु कपाल। नाना यो टुप्पी पनि फालिदिने हो नि ल। औँला हानेको दुख्यो नि त, दुखेको छैन नि? दुखिन नि, दुख्दैन कि, तिमी त बल्लु छौ। टुप्पी फालिदिन्छु है बाबु है। खै यस्तै गर त, यस्तो ज्ञानी छु गएर कालु तिमी। ल च्याट्ट टुप्पी काटिदिन्छु म अब। गयो है, टुप्पी छैन अब, बलाबल छ, अझै मिलाइदिन्छु म। सो एभ्री वान, जोस भाइको कपाल चाहिँ काटियो, कसो भाइले मारेन। त्यहाँदेखि तिनी बन्चरो ढुङ्गा मुढा त्यहाँदेखि पानी तिनी उठाएर यहाँ आँगैभरि हालिदिएको, अनि यसलाई उचाल्दाखेरि अनि कपालभरि आँगैभरि कपाललाई यहाँ चिप्लाइरहेको छ, पुरै नौनिजो बनायो आज यसले मलाई फोकटमा। अनि बल्ल बल्ल लगभग 20-25 मिनट जति आऊ आऊ भनेर कहिले ओल्लो जला, कहिले ढोका, कहिले पल्लो ढोका गरेर बल्ल बल्ल कपाल काटिदिएँ। त्यही पनि मानिन, लास्टमा मिलाइँदा मिलाउँदै मानिन। चित्त बुझे कपाल, हेर त तेरो कपाल कस्तो छ, एकछिनमा सर देखाइदिन्छु। हेर्छु हेर्नु है, यसको कपाल यहाँ यस्तो छ, मिलाउनै बाँकी छ होइन, यहाँ चाहिँ ठिक ठिकै मिल्या छ, त्यहाँ त मान्दै मानेन है। चित्त बुझेको छ यस्तै कपाल तँलाई भाइ? नकाट्ने यो भन्दा किन नकाट्ने भन् त, किन किन मान्दै मानेन, कपाल काट्नै मानेन। आयो पछि पनि आयो हल्का मानेर, थोरै पछि दुखो भन, बिले लाउँदाखेरि दुखो, म काट्दैन मेरो कपाल यस्तो भन भाइको। अब के गर्ने, मेरो कपाल मलाई यस्तो चित्त बुझ्छ, म काट्दैन भन। बिचरा कपाल पुरा नकाट्दै भइसक्यो। सो सरी भन्न चाहन्छु। अब के गर्ने, अब प्र्याङ्क गर्न खोजेको भाइसँग एकदम राम्रो प्र्याङ्क गर्न खोजे, तर प्र्याङ्क गर्दा गर्दै पनि भएन के होइन भाइ। प्र्याङ्क त राम्रै भयो, तर भाइको कपाल चाहिँ राम्रो कटिङ भयो, कटिङ गरिदिनु खोजे तर मानेन यसले, दुखो भन। अब यस्तै हिँड्ने, भोलि स्कुल जाँदाखेरि लाज लाग्दैन सरले फेरि तेरो गर्लफ्रेन्डले फेरि तँलाई खिचौला नि।
गर्दैन छैन।
गर्लफ्रेन्ड छैन, बनाउनु पर्यो अब दुई तिनवटा।
कपाल राम्रो काटे पो हुन्छ त।
कपाल राम्रो काटेपछि बल्ल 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 गर्लफ्रेन्ड हुन्छ क्या भाइ।
देखे त तैँले नमानेर यता भाइले काट्दैछ।
यी यसले नमानेर यी यतातिर अर्कोले साइल अङ्कलले काटिदिँदै हुनुहुन्छ यतातिर। यसको कपाल अस्ति यसको पनि प्र्याङ्क गर्न खोज्दाखेरि यसको पनि हल्का गडबड भएको थियो के यो भाइको पनि। अहिले त्यही भएर साइल अङ्कलले मिलाइदिँदै हुनुहुन्छ यो भाइको। यसको चाहिँ अब मिलाइदिनु खोज्दै पनि मान्दै मान्दैन होइन साइल अङ्कल, मान्दै मान्दैन नि, मिलाइदिनु खोज्यो नि।
म मिलाइदिन्छु भने कस्तो छ हेर्नुहोस्।
ए गजब काटिदिनुहुन्छ साइल अङ्कल भने, वाउ यो हो नि त कपाल कटिङ। यसले मान्दै मानेन मिलाइदिनु भने भाइको हर्र भाइको। अब भएपछि के गर्ने ल। सो एभ्री वान, अब चाहिँ हाम्रो भ्लग कस्तो लाग्यो प्राङ्क भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, केही भुल हुनसक्छ त्यसको लागि म सबैजनालाई सरी भन्न चाहन्छु। तपाईँले देख्नुभयो के के भयो यहाँ गडाम गुडुम, यहाँ एक घुस्सा हान्यो कि के गरे, एक घुस्सा हान्यो भने त टाउको अझ रन्न गरिरहेछ मेरो। के गर्ने, अति गर्दा खति हुनसक्छ कहिले कसो, झन्नै भएन।
यसरी
सो ल अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। सबैजना अब अर्को भ्लगको लागि प्रतीक्षा गर्नुला भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु गाइस। ल बाई।